हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुन्छ अनि I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने विश्वासका साथ आज चाहिँ म यो समुद्रतिर गइरहेको छु। यो समुद्रमा चाहिँ कस्तो छ नि, आज दिउँसो 2 बजीतिर गयो। यो हेर्नुहोस्, यस्तो राम्रो वातावरण छ, यस्तो राम्रो वातावरण छ। पानी एकदम क्लियर छ, क्लियर मौसम छ होइन। घाम साम टक्क लागिरहेछ, हावा चाहिँ हल्का चलिरहेछ। त्यो हावाले नि खासै केही प्रभाव चाहिँ पार्दैन, र पनि हावाभन्दा चाहिँ तातो छ बढी आज, किनभने अब आज जापानको सबैभन्दा यो जाडो सिजनमा सबैभन्दा अलिकति तातो भएको दिन भनौँ न। अब भोलि पनि समथिङ 15 डिग्री छ, आज चाहिँ जस्तै 10 देखि 12 डिग्री छ र पनि धेरै तातो छ। यो टाइममा चाहिँ समुद्रमा आउँदाखेरि यति राम्रो समुद्र देखिन्छ, यति राम्रो समुद्र देखिन्छ कि हेर्नु नि तपाईँहरूलाई, त्यो चाहिँ कति क्लियर पानी छ, कति क्लियर वेदर छ होइन, आकाश पनि क्लियर होइन। यो समुद्रिक छालहरू टक्क आउँछ, हेर्नु न कति मजा लागिरहेको छ। यो छालहरू टक्क आउने, ओहोरसम्म आउने होइन। यो छाल आउँदाखेरि ओहो, हेर्नु न कति मजा लागेको यो छाल। हेर्नु समुद्र, आकाश कति निलो र समुद्र कति निलो, सेम सेम कलर, छुट्याउने गाह्रो। र यो बगिरहेछ पानी जस्तो चाहिँ, पानी र पानी भएको कारणले चाहिँ आकाश र चाहिँ यो समुद्र छुट्याउन सजिलो। टक्क यहाँसम्म आउँछ मान्छे चाहिँ, यहाँ छेउसम्म जानु मिल्छ। यहाँ चाहिँ कस्तो छ भने यो एरियामा चाहिँ मान्छे इन्ट्री हुन पाउँछ, जस्तो डेन्जर एरिया पनि हुन्छ हुनु चाहिँ, तर यहाँ चाहिँ डेन्जर एरिया होइन। सर्वसाधारण मान्छेहरू आएर गर्मीको टाइममा चाहिँ स्विमिङ गर्ने, सफारीहरू गर्ने त्यस्तो टाइपको हुन्छ होइन। अन्त यो पानी टक्क माथिसम्म आउने, टक्क छाल आउने, माथि चट्ट आउने, सर्लक्क तल जाने सिस्टम। हेर्नु न के भन्ने यसलाई, यसको कति क्लियर छ होइन, कति सफा छ पानी, एकदम क्लियर छ पानी। यो छेउछेउमा गइरहेको छु म चाहिँ, किनभने मलाई पनि समुद्रदेखि अत्यधिक डर लाग्छ। यो चाहिँ डाँडा ट्याक्क समुद्र अलिकति माथि डाँडा जस्तो छ, यतापट्टि चाहिँ यो चाहिँ पार्किङ हो, चट्ट ठुलो पार्किङ छ। फेरि यो पार्किङ र समुद्रको बिचमा चाहिँ हेर्नु न यहाँमा यो चाहिँ हिमाल जस्तो वरिपरि हिमालको माथि डाँडामा चाहिँ गाडीहरू कुदिरहेको छ होइन। त्यो माथि छ लेनको बाटो छ, छ लेनको बाटो छ, ठुलो बाटो छ। यो घरहरू टक्क घरहरू छन् होइन, यो घरहरू ठुल्ठुलो घरहरू छन्। त्यो समुद्रले खासै प्रभाव पर्दैन। यो पार्किङ चाहिँ धेरै ठुलो पार्किङ छ, समथिङ 100-200वटा गाडीहरू अट्छन्। टक्क यो पार्किङदेखि सिधै तल जाँदा चाहिँ समुद्र आउँछ। क्या समुद्रिक छाल चाहिँ हेरौँ हेरौँ लाग्ने, 24 घन्टा हेरौँ हेरौँ लाग्ने। तर अलिकति कस्तो हुन्छ भने यो चाहिँ दिउँसोको टाइममा चाहिँ घट्ने, यसको चाहिँ लेभल घट्ने होइन। जब बेलुका हुन्छ, बेलुका भएपछि चाहिँ यसको लेभल चाहिँ बढ्दै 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 जाने होइन। जुन यो माथिको जङ्गलको छेउसम्म चाहिँ आउँदैन होइन। जङ्गलको छेउछाउ चाहिँ जुन यो सुक्खा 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 ठाउँ छ, सुक्खा ठाउँसम्म चाहिँ यो समुद्र आउने गर्छ। जस्तै बेलुकाको टाइममा चाहिँ कस्तो हुन्छ भने 5 बजीदेखि उता चाहिँ खासै मान्छे इन्ट्री हुँदैन, किनभने डरमर्दो हुन्छ, किन यो छालले चाहिँ तान्ने सम्भावना बढी हुन्छ। त्यही भएर चाहिँ बेलुका चाहिँ मान्छे आउँदैनन्। अब गर्मीको सिजनमा भने चाहिँ तपाईँलाई चाहिँ बेलुकै भए पनि आउँछन्, तर त्यो छालभित्र चाहिँ जाँदैनन्। जस्तै स्विमिङ गर्न जाने मान्छेहरू चाहिँ जान्छन्, तर स्विमिङ गर्न नजान्ने मान्छेहरू चाहिँ जुन गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ हेर्ने, टक्कसँगले बार्बिक्यू गर्ने टक्क हुन्छ नि, बियर सियर खाने, त्यो आफ्नो इच्छा। हेर्नु अब यस्तो समुद्रको छालहरू हेर्दै टक्कसँगले बसेर रिल्याक्स गर्नुको लागि एकदम राम्रो, एकदम राम्रो, सुनसान सुनसान वातावरण होइन, साह्रै रिल्याक्स टाइपको ठाउँ छ। यो अब यो एउटा मान्छे, अब बच्चा जस्तो मान्छे छ भने चाहिँ होइन, सानो सानो मान्छे छ, ऊ चाहिँ सफरिङ गर्ने हुँदैछ यस्तो चिसोमा नि। अब चिसोमा नि आफ्नो हबी हो होइन, यो मान्छे जाँदैछ। गएपछि चाहिँ यो ठ्याक्क पस्छ होइन। मलाई पनि परसम्म हेर्ने मन थियो, तर अलिकति मलाई चाहिँ पानीको डर, पानीको डर भन्दा नि यो समुद्रको, म अब नेपालमा समुद्र नभएको कारणले गर्दा होला सायद समुद्रदेखि अलिकति मलाई डरै पनि लाग्छ होइन। त्यही भएर अलिक छेउमा जान्छु म, डर लाग्यो। मैले अलिक टाढैबाट चाहिँ भिडियो बनाएको थिएँ। ट्याक्क यहाँदेखि जान्छ यो मान्छे, छिर्छ। गएपछि गयो, छिर्यो। छिरेपछि उसलाई मतलबै छैन। यो सफरिङ गर्ने मान्छेको चाहिँ अब त्यस्तै त्यस्तै खालको कपडाहरू हुने टाको होइन, बाक्लो बाक्लो हुने होइन, पानी तैरिने टाइपको चाहिँ कपडा हुने होइन। त्यो कपडा लगाएपछि चाहिँ उनीहरूलाई खासै त्यो डिस्टर्ब, पानीले डिस्टर्ब नगर्ने टाइपको। उनीहरूले अब सबै कुराहरूले ट्रेनिङ प्राप्तहरू हुँदो रहेछन्। अनि वास्तै नगरिकन चट्ट गयो, परेसम्म गयो, यो निलो भएसम्म गइसक्यो। उसलाई मतलबै छैन होइन। म चाहिँ हेरेको हेरेँ भएँ, ओहो यो मान्छे फर्केर आउँछ कि जस्तो पनि लागेको थियो होइन। अनि त्यस पछाडि म हेरेको हेरेँ, देखिनँ। अनि म यता ओह्रो आएँ। ओह्रो आएपछि अब समुद्रको छाल हेर्न मलाई अत्यधिक मन परेको थियो। अनि अलिकति समुद्रको छाल अलिक माथि माथि आएपछि मलाई डर लाग्यो। डर लागेपछि म चाहिँ अलिक साइड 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 हुँदै गएँ, यता पर गएँ। यता पर गएपछि कस्तो हुन्छ भने यो समुद्र, यो चाहिँ समुद्रको छेउछाउमा चाहिँ कस्तो हुन्छ भने अलिकति समुद्रको पानीले प्रेसर गर्ने ठाउँमा चाहिँ ढुङ्गाहरू टक्क ढुङ्गा टाइपको चाहिँ ढुङ्गा टाइपको ठुल्ठुलो मुढाहरू जस्तो टाइपको राखेको हुन्छ। त्यो चाहिँ किन राखेको भने त्यो समुद्रको छालहरू चाहिँ आउने अनि त्यसलाई चाहिँ कसो भने पानीलाई चाहिँ कन्ट्रोल गर्ने टाइपको हुन्छ। अब यो डाँडा समुद्रको छेउमा एउटा कम्पनी पनि छ। यो कम्पनीलाई चाहिँ कस्तो हुन्छ भने पानीले खासै प्रभाव नपर्ने। पछि अब योभन्दा 10 वर्ष अगाडि चाहिँ भूकम्प भन्दा नि यो टाइफु टाइपको टाइप के भन्छ हुन्डरी आएको थियो। हुन्डरी आउँदा चाहिँ त्यो कम्पनीहरूलाई प्रभाव पारेको थियो। त्यस पछाडि कम्पनीहरू बन्द भएर फेरि अहिले नयाँ कम्पनी सुरु भएर छ। यतै पार्किङको चाहिँ यतापट्टि हेर्नु न कत्रो पार्किङ छ। त्यो पार्किङमा कतिवटा गाडी अट्छ अट्छ। टोइलेटको सिस्टम छ, सबै सबै राम्रो छ होइन। अनि टोइलेट बाथरुम साथरुम जस्तो अब त्यहाँ कपडा सपडा फेर्ने सबैको व्यवस्था त्यहाँ छ। यो पर देखेको देखाएर चाहिँ त्यो ढुङ्गा हो, कालो देखेको चाहिँ ढुङ्गा, ढुङ्गा ठुल्ठुलो ढुङ्गा। त्यहाँ चाहिँ यो समुद्रको प्रभाव छाल बढी हुने कारणले गर्दा चाहिँ त्यो ढुङ्गा राखेको। ढुङ्गामा नि पनि कस्तो हुन्छ नि त्यसलाई चाहिँ ठुल्ठुलो प्वाल टाइपको हुन्छ। त्यो प्वाल टाइपमा चाहिँ छाल जाने, छाल गएपछि चाहिँ त्यो अब पानी अलिकति प्रेसरले माथि उथि नआउने टाइपको चाहिँ हुँदो रहेछ। मैले नि राम्ररी बुझेको थिइनँ, कोही मान्छेसँग सोधेँ, यसो हेर्छु मैले छक्कै परेँ, ठुल्ठुलो ढुङ्गा छ होइन। ठुल्ठुलो ढुङ्गा किन राखेको होला, मलाई पनि चाहिँ आश्चर्यजनक भएर चाहिँ मैले सोधेको थिएँ। त्यो हो समुद्रको बहावलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ ढुङ्गा राखेको रहेछ। अनि त्यसपछि यो ढुङ्गाभन्दा उता चाहिँ ठुल्ठुलो कम्पनी छ फेरि, त्यो ग्यास सिस्टमहरू, ग्यास ठुल्ठुलो ग्यास ड्रिलर टाइपको ठुल्ठुलो कम्पनीहरू छ। तर राम्रो चाहिँ मैले अलिक थोरै थोरै टुप्पो मात्रै देखाएको छु होइन। अब योभन्दा ढुङ्गाको त्यो अलिकति अग्लो टाइपले गर्दाखेरि चाहिँ कम्पनीहरू देख्न सकिएन। त्यो ग्यासको कम्पनीहरू चाहिँ क्लियर देख्न पाइनँ, क्लियर देखाउन पाइनँ। यो समुद्र चाहिँ अब तपाईँलाई अब यो छालमा मात्रै आउनु मन छ क्या, यो छालमा भित्र भित्र जाने मन चाहिँ छैन होइन। तर यो छाल हेर्ने सर आउँछ, आफ्नै तालमा बगिरहेछ होइन, टक्कसँगले आउँछ। अब छालमा जाने त मन छ होइन, तर जस्तो त तान्छ कि नि डर लाग्छ पुरा, डर लाग्छ। फेरि टक्क आउने टक्क। यो चाहिँ अनि यो बालुवामा चाहिँ हिँड्दाखेरि पनि कस्तो हुन्छ नि, फुसफुस गर्ने, तर खासै खुट्टा नभासिने, खुट्टा नभासिने होइन। पौडोले गर्दा चाहिँ तलै उता तलैसम्म जान सकिन्छ। यो चाहिँ खासै त्यस्तो डेन्जर स्पोर्ट होइन। प्रायः मान्छेहरू चाहिँ आने अनि अलिक तलसम्म जाने त्यसो त्यसो गर्दो रहेछन्। सर्लक्क आउने। यो चाहिँ सबभन्दा ठुलो छाल अलिक माथिसम्म आउँछ, माथिसम्म आउँछ होइन। अनि आफूलाई चाहिँ ओहो परको छाल आउँदा तान्छ कि जस्तो हुने डर हुने होइन। अनि त्यसपछि आफू चाहिँ अलिक माथि नै आएर टक्कसँगले बस्ने। यो क्या क्लियर छ, क्या क्लियर छ होइन। यो चाहिँ कस्तो हुन्छ नि, यो समुद्रको छालमा समुद्रको पानी चाहिँ नुन मिसेको हुन्छ भन्छन्। अब मैले चाहिँ थाहा छैन होइन, थाहा छैन भन्दा नि नुन मिसेको हुन्छ होइन। अब चाखेको छैन, नुनिलो हुन्छ अरे, अरेको भरमा बोलिरहेको छ। यो पानीको नुनिलो चाहिँ हेर्नु न, छाल माथिसम्म आयो क्या, मेरो खुट्टासम्म आयो। मलाई डर लाग्यो, म भाग्दै भाग्दै। अनि हेर्नु न, नुन जस्तो देखिरहेको छ नि होइन त, हेर्नु त पुरा नुनै छ नि त। नुन र यो पानीमा के फरक छ होइन, त्यस्तै देखिरहेको छ। फिचर टक्कसँगले आइरहेको छ। हेर्नु त लु कति क्लियर छ पानी, ओहो कति सुन्दर छ पानी। एउटा फोहोरको एउटा कागजको टुक्रा पनि छैन यहाँ। हेर्दा चाहिँ पानी पिउ पिउ टाइपको क्या हुन्छ नि, झर्दै झर्दै कल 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 जस्तो पानी, साह्रै मजाको, साह्रै मजाको। हेर्नु त यहाँदेखि उता कति यो कति लामो छ नि, कति लामो छ नि, यो आँखाले पारै गर्दैन पल्लो छेउमा होइन, कहाँ के हो थाहा हुँदैन।
थाहा छैन होइन। मैले भिडियो चाहिँ बनाएको छु। अब यहाँदेखि म अघि पर गएको थिएँ, अघि त्यो परको टावर छ ठाउँमा, त्यहाँदेखि यता आएको छु म। ओल्लोपट्टि आइपुगेको छु होइन। ओल्लो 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 छेरो पल्लो छेरो गर्नको लागि समथिङ झन्डै मलाई 5 मिनट 7 मिनट जस्तो लागेको थियो होला। ऊ परदेखि पल्लो छेउदेखि आउनुको लागि मलाई 10 मिनट जस्तो लागेको थियो होला। ओल्लो पल्लो छेउ पल्लो छेउ गर्नुको लागि झन्डै 10 मिनट समथिङ लाग्छ। साह्रै राम्रो, साह्रै राम्रो। बसिरहँ झन् बसिरहँ होइन। अब अलिकति जाड अलिकति टाइमिङ ढल्किने, जस्तै अहिले 3 बजे, 3 बजेपछि चाहिँ अलिकति समुद्र बाढ चाहिँ अलिकति बढ्दै गरेको अवस्था छ। यो बढ्दै गरेको अवस्था भएपछि चाहिँ आफू सजग, आफू सेफ्टी हुनु जरुरी छ भन्दै म चाहिँ अलिकति अलिक साइड साइड लाग्दै गएँ। हेर्नु न कस्तो समुद्रको बाढ, त्यो बाढ बढ्दै आइरहेछ, माथि माथि आइरहेछ नि त। यसको अलिक तल थियो, यहाँ हेर्नु न यसको सिग्नल माथिसम्म आइरहेछ। तर यो जुन समुद्रको बाढ आएको ठाउँ छ हो, त्यहाँ चाहिँ तपाईँले आफूले खुट्टाले टेक्दा पनि केही फरक पर्दैन, किनभने तलसम्म जाँदैन होइन। अलिक परसम्म गयो भने चाहिँ तान्ने डर हुन्छ, तान्ने डर हुन्छ भन्दा नि अब डराउने मान्छेहरूलाई चाहिँ डर लाग्छ, त्यही हो। यो चाहिँ अलिक माथिसम्म आउँछ, यो चाहिँ अलिकति माथिसम्म आउँछ। यो छाल क्या क्लियर छ, क्या क्लियर छ। हेर्नु अलिक माथिसम्म आउँछ होइन, कति क्लियर छ पानी हेर्नु न, एकदम क्लियर, एकदम फिट एन्ड फाइन। के भन्नु योभन्दा राम्रो। हेर्दा पानी पिउ पिउ टाइपको छ। बोटिङहरू पनि अब कस्तो हुन्छ नि, बोटिङ गर्नु पनि मिल्छ मिलिन्छ, तर यो बोटिङ गर्दा चाहिँ कस्तो हुन्छ नि, यो एरियामा बोटिङको रुट नपरेकोलाई चाहिँ बोटहरू चाहिँ खासै देखिँदैन। यति भन्दै कस्तो लाग्यो हजुरहरूलाई मेरो युट्युब भ्लग होइन, सजेसन्स अब के चाहिँ गर्दा बेटर हुन्छ होइन, हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै होइन, नेक्स्ट भ्लगको लागि योभन्दा राम्रो भ्लगहरू हजुरहरूको सल्लाह सुझाव अनुसार चाहिँ म बनाउने प्रतिबद्धता गर्दै अर्को भ्लगमा भेट्ने आशाको साथ थोरै सर्टकट, अब चाहिँ सर्टकट हुँदै अब घर जाउँछु जस्तो लागिरहेछ। अब यो यति गर्दै चाहिँ आजको भ्लग यति देखाउँदै हजुरहरूलाई चाहिँ आजको भ्लग बन्द गर्न चाहन्छु। अर्को भिडियो बन्द गर्दछु। धन्यवाद।